Excuse me. Excuse me. Excuse me.
Well, hello, namaste, and welcome. You're watching Himalaya Television, and this is Excuse Me, where I travel to various events, whether it be film festivals or dramas, whether it be एकदमै fun-filled night out wala event or any anniversary of a happening club. I am there reporting to you live, and we show you all the entertainment right here at Excuse Me.
Excuse me.
Okay, आजको एपिसोडमा I'm right here at Nepal Tourism Board, जहाँ चाहिँ 6th edition of Nepal Human Rights International Film Festival 2018 को ओपनिङ सेरेमनी रहेको छ। सो हुन्छ नि, this is a event, this is a festival, this is a platform for so many Nepali film makers to participate. उहाँहरूको ट्यालेन्ट देखाउनको लागि भने we also get to see हुन्छ नि बाहिरको फिल्म मेकर्सहरूले कस्तो फिल्म बनाउनु भएको छ। So there are so many countries which are participating. We have USA, UK, South Africa, Korea लगायतको विभिन्न देशबाट फिल्म मेकर्सहरूले फिल्म बनाएर यो फेस्टिभलमा पार्टिसिपेट गर्नुभएको छ भने नेपाली फिल्म मेकर्सहरूले पनि यसमा पार्टिसिपेट गर्न सक्नुभएको छ। अनि if you wanna see how the films are, yes, तपाईँ पनि आउन सक्नुहुन्छ नेपाल टुरिज्म बोर्ड। अनि पक्कै पनि नेपाल को मुभिजदेखि लिएर बाहिरको मुभिजहरू, सर्ट मुभिजदेखि लिएर समग्रमा सबै चलचित्र कसरी बनेको छ। अनि यसपालिको स्पेसल कुरा चाहिँ के हो भन्दाखेरि वुमन एम्पावरमेन्टमा फोकस गरिएको छ। The theme is woman empowerment. So woman एम्पावरमेन्टलाई centre मानेर, थिम मानेर चाहिँ मुभिजहरू बनाइएको छ। So if you wanna be here, be here, because it's gonna be for a very short time. अहिले पनि चाहिँ I wanna go and show you how the film festival is going on. Let's go. Okay, तपाईँ हेर्दै हुनुहुन्छ Excuse Me, I am your host Nikita, अनि आज म आएको छु नेपाल टुरिज्म बोर्डमा। अनि when we talk about film festivals, yes, मैले निफको बारेमा पनि तपाईँलाई इन्फर्मेसन दिएको थिएँ। अनि आज I am here for the 6th edition of Nepal Human Rights International Film Festival 2018. So all over the worldबाट we have कोरियाबाट, we have south अफ्रिकाबाट, USA, युकेबाट फिल्मसहरू आएको छ। So this is a film festival where we can actually exchange our culture and everything. अनि अहिले मैले चाहिँ कुराकानी गर्न गइरहेको छु, फेस्टिभल डिरेक्टर हुनुहुन्छ पाण्डव खत्री, उहाँसँग कुराकानी गरौँ। नमस्ते सर।
नमस्ते।
सो यो फिल्म फेस्टिभल चाहिँ अरू फिल्म फेस्टिभलभन्दा किन भिन्न छ जस्तो लाग्छ?
यो फिल्मको हिसाबले चाहिँ यो अरू र हाम्रो उस्तै उस्तै जस्तो देखिन्छ, तर हामी चाहिँ अलिकति इस्यु बेस छ। यो चाहिँ ह्युमन राइट्सको विषय तपाईँले सुरुमा पनि भनिराख्नु भएको थियो। यो ह्युमन राइट्सको इस्यु भएको भएर हामीले संसारभरिबाट जति पनि यो ह्युमन राइट्सको विषयमा बनेका फिल्महरू छन् त्यो फिल्महरूलाई चाहिँ यहाँ प्रदर्शन गर्छौँ। त्यो हिसाबले चाहिँ एक हिसाबले मान्छेमा सचेतना, अवेरनेस जगाउनको लागि पनि यो खालको फेस्टिभलहरू चाहिँ नेपालमा महत्त्वपूर्ण छ।
राइट, सो यसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको उत्थानको लागि चाहिँ कस्तो रोल प्ले गर्छ जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली यो चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभल भएको कारणले गर्दाखेरि हामीसँग अहिले टोटलमा 71 फिल्महरू छन्। त्यसमा 71 मध्ये 20वटा मात्रै नेपाली छन् र 20वटा नेपाली फिल्ममध्ये यहाँका डकुमेन्ट्री र सर्ट फिल्म लङ गरेर 20वटा छन् भने बाहिरका अरू छन्। र बाहिरका फिल्महरू एक हिसाबले फिल्मकै कल्चरको एक्सचेन्ज हो र अर्को फिल्म कर्मीहरूसँगको इन्ट्रेक्सन अनि उहाँहरूको एक्सपिरियन्स सेयरिङ गर्ने एउटा यो थलो हो।
ओके, सो यो फिल्म फेस्टिभलमा पार्टिसिपेट गर्नुको लागि do you have any special criteria कि के छ?
यसमा त्यस्तो क्राइटेरिया छैन, यो जस्तो ओपन हो। यसमा त अझै हामी यो फेस्टिभल भइकन पनि हामीले चाहिँ फ्री इन्ट्रान्स गरेका छौँ सबैको लागि र त्यसको साथसाथै यसमा चाहिँ खालि अलिकति राइट बेस भएको भएर राइट बेसमा काम गर्नेहरूको अलिक बढी फ्लो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र फिल्म फेस्टिभल भएको भएर फिल्मसँग सम्बन्धित जति पनि फिल्मकर्मी हुनुहुन्छ, फिल्म स्टुडेन्टहरू हुनुहुन्छ, फिल्ममा चासो राख्ने जति पनि आम दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ आउन सक्नुहुनेछ। र त्यसको साथसाथै अधिकारसँग जति पनि वञ्चित हुनुहुन्छ, जसले राज्यले पछाडि पारेको समुदाय वर्ग क्षेत्र भनेर भनिन्छ हामीले, उहाँहरू चाहिँ यसको अझै मुख्य टार्गेट समूहहरूभन्दा अझै हामीलाई गर्व लाग्छ।
राइट, सो पाँचौँ संस्करणभन्दा छैटौँ संस्करणमा हामीले के फरक पाउन सक्छौँ?
यसमा स्वादको हिसाबले तपाईँ अब म्यानेजमेन्टको हिसाबले पनि हामी पहिला अब सिक्दै थियौँ, अब अहिले बिस्तारै मेच्योर हुँदैछौँ। इन्टरनेसनली पनि हामी अन्त जाँदाखेरिको अरू एक्सपिरियन्सहरू पनि लिँदैछौँ। त्यो हिसाबले व्यवस्थापनको कुरामा अलिकति व्यवस्थित गर्दैछौँ। फिल्म सेलेक्सनको कुरामा पनि हामीले अलिकति राम्रो फिल्म सिलेक्सन गर्ने प्रयास गरेका छौँ। त्यसको साथसाथै बाहिरका फिल्म मेकरहरू, जुरी मेम्बरहरू चाहिँ अब अलिकति यो फिल्डसँग सम्बन्धित जुरी मेम्बरहरूलाई चाहिँ अलिकति बढाउने प्रयास गरेका छौँ। त्यसको साथसाथै यो फिल्मसँग जोडेर अरू आउने विषयवस्तुहरूमा इन्ट्रेक्सन गर्नको लागि, छलफल, लेक्चर क्लासहरू गर्नको लागि चाहिँ इन्टरनेसनल गेस्टहरूलाई पनि हामीले यहाँ ल्याउन सफल यो छैटौँ आउँदासम्म भएका छौँ।
ओके, सो जुरीमा को को हुनुहुन्छ अलिकति जानकारी दिनुहोस् न।
यसपालि हामीसँग 5जना जुरी हुनुहुन्छ। एकजना नेपालबाट चाहिँ छिरिङ रिता शेर्पा, उहाँ जुन चाहिँ हेड अफ the जुरी हुनुहुन्छ। त्यसको साथै एकजना इटलीको हुनुहुन्छ एन्ड्रे भन्ने, एन्ड्रे मोर्गन। एन्ड्रे मोर्गन चाहिँ खास गरी उहाँ चाहिँ प्रड्युसर प्लस फेस्टिभल अर्गनाइजर पनि हो। अर्को एकजना हुनुहुन्छ कोरियाबाट, सरी जापानबाट नोरिको यासुका भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फिल्म मेकर हो, फिल्म राइटर हो। अर्को एकजना हुनुहुन्छ फिलिपिन्सबाट, उहाँ चाहिँ फिल्म एक्ट्रेस हो, अञ्जली मायानी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फिलिपिन्सबाट हुनुहुन्छ भने एकजना इरानबाट हुनुहुन्छ जोरे जमानी, उहाँ फिल्म मेकर प्लस चाहिँ फिल्म यो फेस्टिभल प्रोग्रामर पनि हुनुहुन्छ उहाँ।
सिजमको साथमा हुनुहुन्छ। अनि आज म Nepal Human Rights International Film फेस्टिभलको छैटौँ संस्करणको ओपनिङ सेरेमनीमा आएको छु। अनि यहाँ चाहिँ हुन्छ नि there are so many countries participating, so many people participating, अनि सेलेक्सन कसरी हुन्छ त मुभीहरूको भनेर जान्नको लागि I have Saroj Sapkota, who is the head of film selection committee. Let's go and talk to him. नमस्ते सर।
Thank you.
Alright, so के आधारमा कस्तो खालको मुभिजहरू आएका छन्, कतिवटा मुभिज आएका थिए, टोटल सेलेक्सनमा कतिवटा मुभिज पऱ्यो, अलिकति जानकारी दिनुहोस्।
यो पटक हाम्रो सेलेक्सनको लागि हामीले विभिन्न विभिन्न प्लेटफर्महरू युज गर्छौँ। त्यहाँबाट संसारभरिबाट लगभग 85वटा देशबाट 1200वटा फिल्म आएको थियो र त्यसबाहेक हामी एउटा ह्युमन राइट्स बेस्ड अर्गनाइजेसन भएको भएर र त्यसैको फिल्म, त्यस्तै माध्यमको फिल्महरू देखाउनु भएर हाम्रो पार्टनर्स प्यानोरामा अन्तर्गत यहीँ नेपालमै रहेका एनजिओहरूले बनाएका चलचित्रहरू पनि हामी देखाउँछौँ, छोटा चलचित्रहरू पनि देखाउँछौँ। त्यसो गर्दाखेरि अनि त्यही मध्येबाट यो पटक हाम्रो फेस्टिभलको थिम इम्पावरिङ वुमन भन्ने थियो। त्यो भन्ने बित्तिकै वुमन राइट्स, वुमनको इस्युमा बनेका फिल्महरूले विशेष प्रायोरिटी परेका थिए र त्यही भएको भएर हाम्रो यो फेस्टिभलमा पनि, यो फेस्टिभलमा हामीले 71वटा फिल्म लगभग 30वटा देशबाट देखाउन लगाएका छौँ र त्यो मध्ये 70% फिल्म इदर वुमन इस्युमा बनेको अथवा वुमन फिल्म मेकरले बनाएको र more than half, almost half of the film maker यो फेस्टिभलमा जुन फिल्महरू प्रदर्शन भएको छ त्यसका फिल्म मेकरहरू वुमन आफै नै हुनुहुन्छ। त्यो हुँदाखेरि वुमनले नै आफ्नै वुमन इस्यु बारेमा बनाउँदाखेरि चाहिँ स्टोरी टेलिङ नै त्यहाँबाट आयो भने चाहिँ पावरफुल हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र हाम्रो टिममा पनि रहनुभएका अरू साथीहरू हुनुहुन्छ र त्यसरी चाहिँ हामीले सेलेक्ट गरेका छौँ।
Alright, so all together कतिवटा हुन्छ नि फिल्मलाई चाहिँ अवार्ड गरिन्छ वा विनर कतिजना हुनुहुन्छ, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हाम्रो मेजर क्याटेगोरी मोनिटरी प्राइज भएको चाहिँ चारवटा हुन्छ। त्यसमा fiction international, non fiction international, fiction national र नन फिक्सन नेसनल अनि एउटा चाहिँ जुरी प्राइज हुन्छ। अरू सबै चारवटामा चाहिँ इच 40,000 नेपाली रुपिस हामीले अवार्ड गर्छौँ र सर्टिफिकेट एन्ड ट्रफी हुन्छ र जुरी प्राइजलाई चाहिँ हामी ट्रफी र सर्टिफिकेट मात्रै दिन्छौँ र टोटलमा पाँचवटा हुन्छ।
Excuse me. Excuse me. Me. Excuse me.
Well, when we talk about film festivals, I think त्यसले चाहिँ नेपाली फिल्म मेकर्सहरूलाई एउटा प्लेटफर्म दिन्छ टु एक्सपोज their talent, अनि उहाँहरूको जुन प्रतिभालाई चाहिँ हुन्छ नि दर्शक सामु राख्ने एउटा प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ जस्तो छ। सो पक्कै पनि आज हामी यसै फिल्म फेस्टिभलको बारेमा कुराकानी गर्दैछौँ। म हुँ निकिता, अनि अहिले भने चाहिँ मसँग नवीन सुब्बा हुनुहुन्छ, is one of the film directors from Nepali movie fraternity. So उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते सर।
नमस्ते।
सर, फिल्मको बारेमा अलिकति भनिदिनुहोस् न। अब यहाँ आएका जुन मुभिजहरू छन् होइन, अब यङ फिल्म मेकर्सहरूले बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ कोही पनि एउटा व्यक्तिले राम्रो मुभी बनाउनुको लागि कस्तो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मुख्य कुरा त विषयवस्तु हो होइन, विषयवस्तु हो र त्यो कति राम्रो तरिकाले भनेको छ त्यो प्रमुख कुरा हुन्छ। तर राम्रो कुरा राम्रो तरिकाले भन्ने भन्ने खालको कुरा चाहिँ अब त्यो समाजलाई कसरी उठान गरेको छ, त्यो समाजभित्रको विषयहरूलाई कसरी उठान गरेको छ, त्यसलाई कसरी खिच्या छ होइन, कसरी अभिनय गरेको छ, अथवा अभिनय नगरे पनि अब डकुमेन्ट्रीहरूमा कसरी प्रस्तुत गरेको छ, त्यो सबैले माने राख्छ र त्यो चाहिँ कति नयाँ तरिकाले भन्नुभएको छ त्यसले अर्थ राख्छ। किन भन्दाखेरि मानव सभ्यता सुरु भएदेखि अहिलेसम्म हाम्रा आशा, आकाङ्क्षा, इन्सपिरेसन्स, हाम्रा पीडाहरू, दुःखहरू त्यही नै हुन् होइन। अब त्यो समयको चेन्जले त्यसमा थोरै चेन्ज ल्याए पनि त्यो कुराहरू निरन्तर त्यही नै रूपमा रहेको छ। तर त्यो चिजहरूलाई अब फिल्मको नै 100 वर्षभन्दा लामो इतिहास भइसक्यो। यो 100 वर्ष बिचमा बारम्बार त्यो मुद्दाहरूलाई, त्यो इस्युहरूलाई अथवा हाम्रा यी सपना आकाङ्क्षा यो सबै चिजलाई भन्दै आएछ। तर फेरि हामी त्यसैले त्यही कुरा भनिराखेको छौँ भने कति नयाँ तरिकाले, कति इनोभेटिभली भन्न सक्छौँ, त्यसले चाहिँ अर्थ राख्छ जस्तो लाग्छ।
सो तपाईँ इन्डिजिनियस फिल्म फेस्टिभलमा पनि हुनुहुन्थ्यो होइन, सो त्योभन्दा ह्युमन राइट्स फिल्म फेस्टिभल जुन अहिले भइरहेको छ इन्टरनेसनल होइन, यो चाहिँ कसरी फरक छ फिल्म फेस्टिभलको कुरा गर्नु पर्दाखेरि चाहिँ?
फिल्म फेस्टिभलमा चाहिँ अब यो हामीले गर्ने पनि अधिकारकै लागि थियो होइन, अधिकार, संस्कृति, भाषा त्यसको संरक्षण गर्नलाई थियो। यो चाहिँ अब अधिकारमुखी छ बढी र यसले चाहिँ समाजमा यो इक्वालिटीको निम्ति, समानताको लागि र पछाडि पारिएका मार्जिनलाइज उनीहरूको भोइस बोल्ने हुनाले त्यो मामलामा चाहिँ दुईटामा खासै फरक छैन। तर एउटा चाहिँ अलिकति बढी आदिवासी केन्द्रित थियो, यो चाहिँ अलिकति बृहत्तर छ। अब यसले चाहिँ दलितको मुद्दा, आदिवासीको मुद्दा, महिलाको मुद्दा अथवा माइनोरिटीहरूको मुद्दा अथवा ह्युमन राइट भोइलेसन्सको मुद्दा होइन, त्योदेखि लिएर मान्छेहरूको सङ्घर्ष, त्यो सबै देखाउने हुनाले यो चाहिँ अलिकति बृहत छ। यो यसपल्टको फिल्महरू पनि त्यो प्रकारको छ, एकदमै बृहत फिल्म प्रकारका फिल्महरू छ र दर्शकहरू त अब यो त्यो प्रकार त्यसमा रुचि राखेर आउने भए फिल्म मेकरहरू पनि धेरै विदेशी डेलिगेट्सहरू पनि त्यो रूपमा आउनुभएको देखिन्छ। त्यो चाहिँ यो यसको बृहत्ताको कारणले गर्दाखेरि, ह्युमन राइट भन्ने शब्द स्वयंमा बृहत भएको कारणले गर्दाखेरि यो आवश्यक पनि छ र यसले तपाईँले अघि भने जस्तै नयाँ फिल्म मेकरहरूलाई ट्रेन गर्छ, सेन्सिटिभ बनाउँछ र यो मुद्दाहरूमा पनि काम गर्नलाई उत्प्रेरित गर्छ।
राइट, सो फिल्म फेस्टिभलले समग्रमा हेर्नु पर्दाखेरि नेपाली चलचित्रलाई, नेपाली फिल्म इन्डस्ट्रीको उत्थानको लागि चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई?
म हिजै मात्रै मिन भाम्सीसँग कुरा गरिरहेको थिएँ। उहाँ पेरिसमा हुनुहुन्छ र स्क्रिप्ट लेख्दै हुनुहुन्छ। स्क्रिप्ट लेख्नलाई यो सिनेमा फाउन्डेसन्स क्यान्स अन्तर्गत रहेको सिनेमा फाउन्डेसन्सले लगेर उसलाई भत्ता दिएर, बस्ने प्लेटफर्म दिएर र एक्सपर्टहरू उपलब्ध गराएर स्क्रिप्टमा डिस्कसन गर्नलाई एउटा फेसिलिटी दिइराखेको छ। म हिजो मात्रै उहाँसँग कुरा गर्दै थिएँ। तपाईँ यही फेस्टिभलको चेयरपर्सन चाहिँ अहिले फ्रान्समै हुनुहुन्छ। उहाँ पनि हिजो अस्तिको दिन मात्रै यहाँबाट जानुभयो स्क्रिप्ट लेख्नकै लागि। यो चाहिँ के हो भन्दाखेरि फेस्टिभलहरूले उपलब्ध गराएको एक्सपोजरको कारणले फिल्म मेकरहरूमा चाहिँ ओके हाम्रो स्किललाई बढाउनको निम्ति पनि यसले भूमिका निर्वाह गर्दो रहेछ भन्ने चाहिँ देखाउँछ। एक हिसाबले त्यो छ भने अर्को चाहिँ अब हाम्रो यो जुन अहिले पछिल्लो चरणमा जति पनि हाम्रो फिल्ममा एचिभमेन्ट देख्छौँ इन्टरनेसनली, अब भर्खरै पनि अहिले यहाँ एकजना डाइरेक्टरसँग कुरा गरिरहेको थिएँ, उहाँ भर्खरै बर्लिनमा सर्ट फिल्म फेस्टिभलमा बर्लिनको सर्ट फिल्म सेक्सनमा चाहिँ पुरस्कार जितेर फर्किनु भएको छ, 3 दिन मात्रै भयो। यो सबै एचिभमेन्ट चाहिँ हामीले सामूहिक रूपमा अथवा हामीले विभिन्न तरिकाले विभिन्न प्रकारका फेस्टिभलहरू गऱ्यौँ काठमाडौँमा, त्यसको उपलब्धि हो जस्तो लाग्छ।
Alright, तपाईँ हेर्दै हुनुहुन्छ Himalaya Television, this is Excuse Me, अनि म आज नेपाल टुरिज्म बोर्डमा रहेको छु अनि अहिले भने चाहिँ कुराकानीको क्रमलाई नै अगाडि बढाउँछौँ। I am someone really special, someone who actually can put some enlightenment on this overall festival that is going on. So let's go and talk to her. Hi, what's your good name?
Hi, my name is Caroline.
All right, so Caroline, what do you think about this film festival making an impact to the entire society or the country in Nepal?
I think it will. I think it's a fantastic idea to actually organize a film festival around human rights. I think it's great that this time we have the film festival focusing on empowerment of women. Of course, that's a long process, but at least by having a medium that reaches so many people, you actually can talk about it with many more people.
Also this year the film festival is going to go to the provinces, and this will be followed in each province by a 2 to 3 hours debate on human rights that is specific for the area. So I think it will stimulate the debate, and we are very happy with the way this has been set up, and hopefully with the impact.
All right, so what kind of message does this film festival give to the society?
Well, I think there will be many messages. It will depend on the movies, but I think the key message that actually will come is that human rights are important, and human rights are important for Nepal, and human rights are important in the new structure in Nepal.
Okay, so why do you actually wanted to be a part of this film festival?
Because we believe in the people who set it up, because we believe in the reason for having this film festival, because human rights is one of the issues that we cover in the governance facility, and because we believe that film actually reaches out to people, that it manages to touch the hearts and the minds of people in a way that no other medium can, and that therefore the topic will be becoming more talked about.
Excuse me. Excuse me. Me. Excuse me.
Okay, Himalaya टेलिभिजनको साथमा हेर्नुहुन्छ। This is Excuse Me, I am Nikita Acharya अनि यसलाई भन्छ कुराकानीको क्रमलाई नै अगाडि बढाउँछु। मुभी I can तपाईँले पक्कै पनि किम्फमा पनि सुन्नुभएको थियो होला, एकदमै राम्रो मुभी छ भनेर मैले पनि सुनेको थिएँ। So I have the film maker herself, Sajana Shresthaji, उहाँसँग कुराकानी गर्न गइरहेको छु। Welcome to the show.
Thank you.
Okay, so tell me something about your movie. कस्तो थिम छ, के छ स्टोरी लाइन, अलिकति भनिदिनु मिल्छ?
Basically I can भन्ने मुभी चाहिँ यो अर्थक्वेक पछिको चाहिँ 2 इयर्स एनिभर्सरीको लागि चाहिँ मैले बनाएको थिएँ। So basically it is about एउटा रमेश खत्री भन्ने क्यारेक्टर हुनुहुन्छ। सो उहाँको लाइफ चाहिँ लाइक अर्थक्वेक आएर चाहिँ कसरी चाहिँ लाइफमा चाहिँ चेन्ज आयो भन्ने छ होइन। सो खासमा स्टोरी चाहिँ रिभिल गर्नु नमिल्ने हो होइन, so you have to watch it होइन। अनि तर it's kind of यो चाहिँ कस्तो खालको मुभी भन्दाखेरि चाहिँ अर्थक्वेक पछि चाहिँ लाइक धेरै नराम्रोहरू कुराहरू आयो नि त, नेगेटिभ, अब कहाँ के असर पुऱ्यायो, कस्तो भयो भने लाइक इभन मान्छेहरूकोमा पनि कति चेन्जेस आयो नि त। तर उहाँकोमा चाहिँ लाइक it's drastically change आएको, तर त्यो चेन्जले चाहिँ उहाँको लाइफलाई चाहिँ कसरी पोजिटिभली चाहिँ असर पुऱ्यायो भन्ने खालको हो कि। So it's kind of film होइन, जुन चाहिँ लाइक एकदम होपफुल, अनि कसै मान्छे निराश छ भने चाहिँ यो फिल्म हेरेपछि चाहिँ ओके उहाँले त सक्छ भने मैले किन सक्दिनँ भन्ने खालको छ कि। That's why the फिल्मको नाम पनि I can भनेर राखेको छु।
ओके, सो यो जुन फिल्म फेस्टिभल्सहरू अर्गनाइज गरिन्छ होइन, किम्फमा पनि पार्टिसिपेट गर्नुभयो तपाईँले, सो अस्ति भर्खरै निफ पनि भएको थियो। यस्तो फिल्म फेस्टिभलले चाहिँ एउटा फिल्म मेकरलाई कस्तो खालको प्लेटफर्म दिन्छ, कस्तो खालको अपर्च्युनिटी दिन्छ?
सो बेसिकली मैले भन्नुपर्दा चाहिँ like I'm new to film making होइन, अनि so I'm a photographer. अनि लाइक फिल्म मेकिङमा आएपछि चाहिँ कस्तो हुँदो रहेछ, you need a platform होइन, मान्छेहरू कोही चिन्या नि हुँदैन होइन। अनि फेस्टिभलमा हालेपछि चाहिँ you get to meet हुन्छ नि धेरै डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू, अनि it's kind of opportunity नै हुन्छ क्या तपाईँलाई। लाइक अब यहाँ डिरेक्टर्सहरू आउँछ, सेलिब्रिटिजहरू आउँछ, मिडिया आउँछ होइन, so you get to talk to each other होइन, अनि आइडियाजहरू सेयर गर्ने। सो एउटा यो चाहिँ एकदम राम्रो प्लेटफर्म भइरहेको छ। सो I hope कि यस्तो फेस्टिभलहरू चाहिँ सधैँ भइरहोस् भन्ने चाहिँ।
सो यसपालि कुनै अवार्ड हात पार्छु भन्ने छ कि छैन? तपाईँलाई कतिको डर लागेको छ, कतिको नर्भसनेस,
खासै मैले अवार्डको लागि त फिल्म बनाएको होइन होइन। सो बेसिकली मैले फिल्म बनाउनुको मोटिभ चाहिँ मेरो चाहिँ एउटा मेसेज जाओस् भन्ने मात्र हो। सो मैले बेसिकली साँच्चै भन्यो भने चाहिँ फिल्म त्यो अवार्डको बारेमा चाहिँ सोचेको छैन।
कस्तो फिल भइरहेको छ?
I'm happy, एकदम खुसी लागिरहेको छ, किनभने किम्फमा फर्स्ट टाइम सेलेक्ट हुँदा पनि मैले एक्सपेक्ट गरेको थिएन, किनभने किम्फमा मैले लास्ट टाइम पनि राखेको थिएँ होइन, त्यो बेला सेलेक्ट भएको थिएन र यसपालि स्क्रिनिङ हुँदा एकदम खुसी लागेको थियो। अनि then फेरि यसमा पनि सेलेक्ट हुँदाखेरि मलाई झन् खुसी लाग्यो होइन। सो त्यही भएर अफिस छुट्टी लिएर आइहाल्यो।
Okay, so film makers, in terms of being a woman and a film maker, कस्तो खालको डिफिकल्टिजहरू चाहिँ फेस गर्नुभयो?
बिङ अ वुमेन चाहिँ के हुँदो रहेछ नि, मान्छेलाई अलिक नपत्याउँदो चाहिँ हुँदो नै रहेछ होइन। तर बेसिकली मेरोमा चाहिँ म चाहिँ डकुमेन्ट्री बनाउँछु होइन, अनि मेरोमा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेहरूको एक्सपेक्टेसन चाहिँ अब फिल्म बनाउनु आएछ पैसा टन्नै कमाउँछ होला भन्ने त्यो सोचाइ हुँदो रहेछ कि, जुन चाहिँ अभियसली हुँदैन, किनभने हामी पनि अब लो बजेट फिल्म बनाइरहन्छ, कति त अब आफ्नै एक्सपेन्सेसमा पनि बनाइरहन्छ। सो त्यो कन्सेप्ट चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। अब कस्तो माइन्डसेटमा चाहिँ क्यामेरा बोकेर आएपछि चाहिँ लाइक टन्नै पैसा छ भने, अनि सो उनीहरूको एक्सपेक्टेसन पनि त्यस्तो हुँदो रहेछ कि। अनि सो त्यो चाहिँ अब अभियसली हामी फिल्म बनाउँदाखेरि अब कसैलाई पैसा दिएर चाहिँ यो बोलिदेऊ यो गरिदेऊ होइन, डकुमेन्ट्रीमा त्यो अभियसली हुँदैन। सो अब त्यो कन्सेप्ट चाहिँ बिस्तारै चेन्ज होला कि भन्ने चाहिँ म आश गर्दैछु।
Well, Human Rights Film Center organize गरेको 6th Human Rights International Film Festival 2018 मा I had so much fun. I had that opportunity to talk to the filmmakers. I think it was a very good point for me to actually see Nepali film industry and बाहिरको फिल्म्सहरूले पनि कसरी इम्प्याक्ट पारिरहेको छ नेपाली सोसाइटीमा भनेर। With that, on a very sad note, I have to say bye-bye. I don't want to go, but then I promise I'm going to be back next week with a more fun-filled event and more inspiring stories. So don't go anywhere. Stay tuned to Himalaya Television. Thank you so much for watching. Bye.
Excuse me.